युट्युब सर्ट्स, टिकटकतिर एकदमै भाइरल भइरहेको एआई भिडियो कसरी जेनेरेट गर्न सकिन्छ तपाईलाई म आजको भिडियोमा सिकाउनेछु। साथै तपाईलाई म प्रम्प्ट पनि प्रोभाइड गर्नेछु। तपाईले सजिलैसँग प्रम्प्ट लगाएर यस्तो किसिमको भिडियो फ्रीमा जेनेरेट गर्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिला यस्तो किसिमको भिडियो बनाउनको लागि तपाईले इमेज जेनेरेट गरेको हुनुपर्ने हुन्छ है। अब इमेज जेनेरेट कसरी गर्ने र कुन प्रम्प्ट लगाउने आजको भिडियोमा म तपाईलाई सिकाउनेछु। प्रम्प्टको लागि तपाईले दुःख गरिरहनु पर्दैन। तपाईलाई म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईले त्यहाँबाट कपी पेस्ट गर्न सक्नुहुनेछ र सजिलैसँग फ्रीमा यस्तो खालको भिडियो तपाईले बनाउन सक्नुहुनेछ। इमेज जेनेरेट गर्नको लागि सबैभन्दा पहिला हामी क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ है। क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईले यहाँ माथि सर्चमा तपाईले यहाँनिर गुगल जेमिनी भनेर लेख्नुपर्ने हुन्छ है। गुगल जेमिनी भनेर लेखिसकेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईले यहाँनिर सजिलैसँगले यो लिङ्कलाई क्लिक गर्नुहोला। यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँ यस्तो अर्को इन्टरफेसमा आउन सक्नुहुन्छ, जसमा तपाईले यो क्रिएट इमेज भनेर चाहिँ नि यो नानो बनानाको लोगो आइरहेको छ। तपाईले यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईले त्यो सजिलैसँग कपी पेस्ट गर्न सक्नुहुनेछ। तपाईले यहाँनिर चाहिँ यो डिस्क्राइब your image लेखेकोमा चाहिँ तपाईले प्रम्प्ट लगाउनु पर्ने हुन्छ है। यो प्रम्प्ट चाहिँ सजिलैसँग तपाईले कपी पेस्ट गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा राखिदिनेछु यसै भिडियोको। त्यस पछाडि तपाईले त्यहाँबाट कपी गरेर यो गुगल जेमिनीमा तपाईले यसरी यसलाई पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि गुगल जेमिनीले तपाईलाई यहाँनिर फोटो प्रोभाइड गर्नेछ। यहाँ देख्न सक्नुहुन्छ फोटो क्रिएट भएर आइसकेको छ। यो फोटोलाई डाउनलोड गर्नको लागि यसै फोटोमा लङ प्रेस गर्नुहोस् अनि लङ प्रेस गरिसकेपछि यहाँ डाउनलोड इमेज भनेर आएको छ। डाउनलोड इमेजमा गएर क्लिक गर्नुहोस्। अब यो फोटो हाम्रो डाउनलोड भइसक्यो। अब यो फोटोलाई फेरि भिडियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि एकदमै सजिलो र एकदमै आफूले चाहे जति भिडियो बनाउन सकिने फ्रीमा एउटा एप्लिकेसन रहेको छ, एआई टुल्स रहेको छ। त्यसको नाम रहेको छ ग्रोक एआई है। पहिला चाहिँ म फ्लो एआईबाट भिडियोहरू क्रिएट गर्थेँ भने अहिले चाहिँ फ्लो एआई भन्दा एकदमै सजिलो र एकदमै राम्रो एआई टुल्स चाहिँ मलाई ग्रोक एआई लागेको छ। तपाईँले पनि यसबाट भिडियो बनाउन सक्नुहुन्छ। ग्रोक एआई लेखेर सर्च गर्नुहोस्। ग्रोक एआई लेखेर सर्च गरेपछि यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गर्नुहोस्। यस लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले यसमा आफ्नो जिमेल एकाउन्ट हालेर तपाईँले यसलाई साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नुहोला। ओके, साइन अप गरिसकेपछि तपाईँ यस्तो खालको अर्को इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईँले यहाँ माथि देखिरहनु भएको छ यो थ्री डट, यो थ्री डटमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ इमेजिङ भनेर यहाँ लेखेको देख्न सक्नुहुन्छ। इमेजिङमा गएर क्लिक गर्नुहोस्। त्यसमा गएर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यो ग्यालेरीको जस्तो एउटा आइकन देख्नुभएको छ। तपाईँले यहाँबाट चाहिँ रेसियो सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियो के को लागि बनाउँदै हुनुहुन्छ, युट्युब सर्ट्स, फेसबुक रिल्स हैन, इन्स्टाग्राम, टिकटक के को लागि तपाईँले यहाँदेखि सजिलैसँग रेसियो सेलेक्ट गर्न सक्नुहुन्छ है, सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ यो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि यो माथिको अपलोड फाइल भन्ने आएको छ। अपलोड फाइलमा गएर क्लिक गर्नुहोला। त्यहाँ गएर क्लिक गरिसकेपछि अघि डाउनलोड गरेको इमेज यहाँनिर आएर बसेको छ। त्यही इमेजलाई क्लिक गर्नुहोस्, यसलाई डन गरिदिनुहोस्। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फोटो लोडिङ भइरहेको छ है। यहाँ पर्सेन्टेजमा लोडिङ भइरहेछ, यहाँनिर लोडिङ भइरहेको छ। हाम्रो यहाँनिर फोटो कम्प्लिटली लोडिङ भइसक्यो है। यहाँनिर कम्प्लिटली हाम्रो लोडिङ भइसक्यो। अब यसमा चाहिँ तपाईँले यहाँदेखि प्रम्प्ट लगाएर तपाईँले भिडियोलाई जेनेरेट गर्न सक्नुहुन्छ आफूले चाहेको जस्तो। नभए तपाईँलाई यो एआई टुल्सले तपाईँलाई अटो जेनेरेट गरेर यस्तो किसिमको भिडियो तयार पारिदिन्छ है। यो अटो जेनेरेट यो टुल्सले तपाईँलाई गरिदिएको। तपाईँले यसैलाई डाउनलोड गर्नु पनि सक्नुहुन्छ अथवा तपाईँलाई आफूले मन चाहेको जस्तो यसलाई क्यामेराको एङ्गल हैन, त्यहाँको चाहिँ लोकेसनहरू तपाईँले मोडिफाई पनि गर्न सक्नुहुन्छ। केही अलग्गै छुट्टा एक्स्ट्रा प्रम्प्ट लगाएर। मैले यहाँ एउटा प्रम्प्ट पेस्ट गरेको छु। भिडियोको यो प्रम्प्ट पनि म तपाईँलाई मेरो यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट सजिलै कपी पेस्ट गर्न सक्नुहुनेछ। अब यहाँ देखिरहनु भएको छ हाम्रो यो भिडियो पनि पर्सेन्टेजमा गइसक्यो। अब केही समय पछाडि ग्रोक एआईले भिडियो तयार पारिदिन्छ। कम्प्लिटली हाम्रो भिडियो पनि तयार भएर आइसकेको छ। अब केही समय पर्ख्यौँ।
अब यहाँ देख्न सक्नुहुन्छ तपाईले भिडियो तयार भएर आइसकेको छ है। अब यो भिडियोलाई डाउनलोड गर्नको लागि यसैमा गएर यो डाउनलोडमा गएर तपाईले सिधै डाउनलोड गर्न सक्नुहुन्छ हैन। तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ यो अहिलेको जुन यो तपाईले देखिरहनु भएको छ भिडियो, यो भिडियो चाहिँ भनेको प्रोम्प्ट लगाएर बनाएको भिडियो हो भने बिना प्रोम्प्टको टुल्सले दिएको भिडियो चाहिँ यो हो है। केही अलिकति फरक छ प्रोम्प्ट लगाउँदाखेरि। तपाईले यसमा अझै राम्रोसँगले अरू प्रोम्प्ट लगाएर पनि तपाईले भिडियो क्रिएट गर्न सक्नुहुन्छ। यसो गरेपछि डाउनलोड भइसक्यो। अब सिधै हामी ग्यालरीमा गएर हेर्न सक्छौँ हाम्रो भिडियो। यहाँनिर सिधै ग्यालरीमा देख्न सक्नुहुन्छ तपाईले है। सजिलैसँग तपाईले पनि यसरी भिडियो बनाउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानलमा जोडिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।